रङ्गमञ्चमा मर्दको छोरा मेरा लागि रोचक अनुभव रह्यो, किनभने मैले स्टेजमा त्यसअघि त्यति लामो नाटक गरेको थिएन। त्यो झन्डै 2.25 घन्टाको थियो। सन्तोष पन्त, सूर्यमाला शर्मा, म र निशा शर्मा त्यसको मूल अभिनेता थियौँ। सूर्यमाला शर्माको जोइटिङ्ग्रे पतिको रूपमा सन्तोष पन्त अनि उनकी साली निशा शर्मा। निशा पनि लोग्ने मान्छे भनेपछि घृणा गर्ने। मैले उनको त्यो धारणा परिवर्तन गर्छु अनि हामी दुवै मिलेर सूर्यमाला शर्माको पनि मानसिकता परिवर्तन गरेर दाम्पत्य जीवनमा नारी र पुरुषको बराबर स्थान र सम्मान हुन्छ भन्ने स्थापित गर्छौँ। त्यो नाटक पूर्ण रूपले हास्य व्यङ्ग्यमा आधारित थियो। नाटकमा सुरुदेखि अन्त्यसम्मका सबै संवाद मुखाग्र बनाउनुपर्छ। हामीलाई त्यसको अभ्यास गर्न झाजीले नै सहयोग गर्यो। फोहोर मैला व्यवस्थापन कार्यालयको सभा हलमा कार्यालय समयपछि हामी अभ्यास गर्न थाल्यौँ। त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा 7 दिन र केही समयको अन्तरालमा राष्ट्रिय सभागृहमा 10 दिन मर्दको छोराको प्रदर्शन भयो। मानिसहरू हाँस्दा बीचबीचमा हामीले संवाद नै रोक्नु पर्थ्यो। एकपटक त एकजना दर्शक बढी हाँसेर सिटबाटै तल खसेर सासै फेर्न नसकेर उनलाई अस्पतालतिरै कुदाउनु परेको थियो। अभ्यास जसरी गरेको भए पनि बीचबीचमा सन्तोष पन्त केही न केही थप्न भ्याइहाल्थे। म पनि त्यसमा स्वतस्फूर्त थप्न थाल्थेँ। स्क्रिप्टमा नभएको निकै लामो संवादको क्रम बेला बेला चल्थ्यो। दर्शकले रुचायो भने त्यो अर्को प्रदर्शनमा पनि कायम रहन्थ्यो, होइन भने हट्थ्यो। तर पनि हरेक प्रदर्शनमा फेरि केही नयाँ खोजी त भइहाल्थ्यो। त्यसैले कहिले नाटक 2 घन्टामा सकिन्थ्यो, कहिले त 2 घन्टा 45 मिनट पनि लम्बिन्थ्यो। सूर्यमाला शर्मासँग पछि एउटा टेलिफिल्ममा उनको छोराको भूमिकामा अभिनय गर्न अवसर पाए पनि निशासँग भने सँगै काम गर्ने वातावरण कहिले पनि जुरेन। उनले विशेष गरेर नाटकको क्षेत्रमा उल्लेख्य सफलता प्राप्त गरिन्। अहिले पनि हाम्रो मित्रता बलियो छ। कहिलेकाहीँ कतै भेट हुँदा हामी पुराना कुराहरू सम्झेर रमाउँछौँ। स्टेजमा अभिनय गर्नुको आफ्नै रमाइलो हुन्छ। दर्शकको आँखामा आफ्नो अभिनयको प्रतिक्रिया स्टेजमा तुरन्तै पाइन्छ। तर त्यहाँ सिनेमामा जस्तो गल्ती भए रिटेक गर्ने कुनै सुविधा हुँदैन। क्लोजअपमा अनुहार देखाउन नपाइने हुनाले पर परका दर्शकलाई समेत बुझाउनु पर्ने गरी स्वर र शरीरको हावभावले बढी अभिनय गर्नुपर्छ। सिनेमामा भने आँखा र अनुहारको भावले नै पुग्छ। त्यही भिन्नताका कारणले होला एउटा रमाइलो प्रचलन छ अभिनयको संसारमा। सिनेमामा खराब अभिनयलाई नाटकीय भयो भनिन्छ, नाटकमा खराब अभिनयलाई फिल्मी। टेलिभिजनलाई त अझ भन्न नै क्लोजअपको माध्यम भनिन्छ। पहिले पहिलेका टेलिभिजनको आकार सानो हुने र श्याम स्वेटमा प्रसारण हुने कारण पनि त्यो मान्यता बनेको हो। सानो स्क्रिनमा लङ सटहरू प्रयोग गर्दा देखाउन खोजेको कुरा प्रभावकारी हुँदैन भन्ने कारण त्यसो भएको हो। तर आजकल प्रविधिले विशाल विशाल टेलिभिजन सेटहरू प्रसारणमा पनि एचडी प्रविधिको स्पष्टताको विकास गरिसकेको हुनाले यी दुई विधाका पर्खालहरू धेरै हदसम्म भत्काइसकेको छ। तर त्यति बेला दुई विधाका अभिनय बीचमा स्पष्ट लक्ष्मण रेखा कोरिएको हुन्थ्यो। त्यो भिन्नता थाहा नहुनाले नै हाम्रा धेरैजसो पुराना अभिनेताहरू पनि अभिनयका शिकार हुने गर्दथे, किनभने धेरैको पाठशाला कि त स्टेजको अभिनय हो वा नाटक हेरेको प्रभाव हो। टेलिभिजनमा अलिअलि नाम कमाएको बेला कुनै एउटा अन्तर्वार्तामा मलाई सोधेको थियो, तपाईँ र फलानु, त्यति बेला मसँगै राम्रा टेलिफिल्महरूमा अभिनय गरिरहेका अर्का एकजना अभिनेतामा कसले बढी राम्रो अभिनय गर्छ? मैले उत्तर दिएको थिएँ, यसमा कुनै विवाद गरिरहनै पर्दैन, उहाँ मभन्दा धेरै राम्रो अभिनय गर्नुहुन्छ, हामी बिचमा कुनै तुलना नै गर्न मिल्दैन। प्रमाणका लागि उहाँले अभिनय गरेको कुनै पनि फिल्मको कुनै पनि भाग हेर्नुहोस्, कति मेहनतले अभिनय गरिरहनु भएको छ भन्ने कुरा हरेक फ्रेममा स्पष्ट हुन्छ। तर मेरो कुनै पनि फिल्मको कुनै पनि भाग हेर्नुहोस्, मैले अभिनय गरिरहेको भन्ने थाहासम्म पनि हुँदैन। संसारभरि स्वाभाविक अभिनय गर्नेलाई राम्रो अभिनेता मानिन्छ भन्ने नेपालमा, केही हदसम्म भारतमा पनि जसले बढी शरीर कक्रक्क पार्छ, नाकमुख बढी खुम्च्याउँछ र वास्तविक संसारमा कसैले नबोल्ने शैलीमा संवाद बोल्छ त्यसलाई बढी राम्रो अभिनेता मान्ने चलन छ। यहाँ अभिनय गर्न कलाकारले कति कसरत गरिरहेको छ भन्ने देखिनुलाई राम्रो अभिनय भनिने चलन छ। अन्त भने एउटा भनाइ नै छ, acting should be without acting. तर विदाउट एक्टिङ अभिनय गर्ने अभिनेता त्यति बेलासम्म यहाँ हिरो, खास गरी ठुलो पर्दाको व्यावसायिक चलचित्रको हुन सक्दैनथ्यो, साइड हिरो मात्र हुन सक्थ्यो। यो ज्ञान प्राप्त गर्न मैले सिने क्षेत्रमा निकै हन्डर खाएको छु। यति बेला यो लेखिरहने अवस्थामा भने नेपाली चलचित्रका मिथकहरू बिस्तारै भङ्ग हुने लक्षणहरू देखिएका छन्। फरक धारका सिनेमा र फरक धारका अभिनेताहरू स्थापित हुने क्रममा छ। यो निरन्तर रहोस्। मनिषा कोइराला र आफ्नो कमाइ। घैँटामा घाम र मर्दको छोराको निर्माणको क्रममा झाजीसँग निकै नजिक भएँ। उनका कुराहरू निकै परिपक्व हुन्थे। आँखामा राख्दा पनि नबिजाउने राती गेडी जस्ता मानिस थिए झाजी। अहिले पनि त्यस्तै छन्। उनी राम्रो फोटोग्राफी, भिडियोग्राफी र भिडियो सम्पादन गर्न सक्षम थिए। झाजीको घर दिल्ली बजारको पिपल बोटसँगै थियो। त्यो एक हिसाबले हाम्रो अखडा जस्तै भइसकेको थियो। हामी घन्टौँ त्यहाँ बसेर चिया खाँदै माथापच्ची गर्थ्यौँ। एक दिन त्यसै गरी गफगाफ गर्दा गर्दै झाजीले किन हामी आफै आफै मिलेर एउटा टेलिफिल्म नबनाउने भन्ने कुरा निकाले। उपकरणहरू उनीसँगै थिए। त्यति बेलासम्म नेपाल टेलिभिजनकै उपकरणहरू प्रयोग गरेर टेलिफिल्म बनाइन्थ्यो।
टेलिभिजनका नियम कानुन अन्तर्गत रहेर काम गर्नु पर्थ्यो। कतिपय अवस्थामा सिर्जनात्मक हिसाबले ती नियमहरू अप्ठ्यारा भइदिन्थे। साधारणतया 10-5 को सरकारी समय तालिकामा काम गर्नु पर्थ्यो। 10 बजे भनेका प्राविधिकहरू आउँदा आउँदै अलिअलि ढिला हुने, सामान बटुलेर गेट पास बनाएर छायाङ्कन स्थलमा पुग्दा नै कहिलेकाहीँ ढिला हुने अनि 5 बजेपछि प्राविधिकहरूले घडी हेर्न थालिहाल्ने हुँदा भनेको जसरी समय मिलाएर काम गर्न गाह्रो हुन्थ्यो। जयसिंह शाह, रत्नहजुर सेन, सुरेश मानन्धर र सुदर्शन चित्रकार जस्ता केही उत्साही र सिनेमा बुझेका छायाकारहरू परे भने हामी सबै प्रसन्न हुन्थ्यौँ, तर सधैँ उनीहरू नै पर्छन् भन्ने निश्चित हुन्नथ्यो। त्यसैले झाजीको कुरा हामी सबैको मनले तुरन्तै खायो। गाडी पनि झाजीकै थियो। स्पटमा लाने साधारण चिया खाजाको खर्च त हामी आफै आफै मिलेर बेहोर्न नसक्ने कुरा थिएन। आफूलाई मन लागेको बेला पाएक पर्ने गरी गरी छायाङ्कन गरे भइहाल्यो। यति दिनमा सकाउनै पर्छ भन्ने बाध्यता पनि थिएन। त्यही क्रममा आफ्नो कमाई टेलिफिल्मको कथा मेरो मगजमा फुर्यो। त्यसको सार सबैलाई मन पर्यो र मैले त्यसलाई पटकथा तथा संवादमा परिवर्तन गरेँ। एउटा धनी बाबुको गैर जिम्मेवार छोराले पैसाको महत्त्व कसरी बुझ्छ र त्यो बुझाउन बाबुले कति कसरत गर्नुपर्छ भन्ने मूल भाव थियो त्यसमा। बाबु, आमा, छोरा र उसकी प्रेमिकाको प्रमुख भूमिका भएको त्यो टेलिफिल्ममा सन्तोष पन्त, सूर्यमाला शर्मा र म त भइहाल्यो। मात्र मेरी प्रेमिकाको भूमिकामा एउटा कलाकार चाहिएको थियो। त्यसका लागि अब हामीले जस्तै शोकमा अभिनय गर्ने नायिका पनि चाहियो, किनभने सन्तोष पन्तले निशा शर्माका लागि त्यो भूमिका सुहाउँदैन भन्ने ठहर गरेका थिए। म त्यति बेलासम्म नबिलमा काम पनि गरिरहेकै थिएँ। हामीसँगै काम गर्ने सहकर्मी थिइन् अर्पणा। उनले कुनै बखतमा मलाई आफ्नी एक भतिजीलाई टेलिफिल्ममा अभिनय गर्ने रहर छ भनेकी थिइन्। मैले त्यो सम्झेर हामीले उनकी भतिजीलाई भेट्यौँ। उनको नाम विनिता जोशी थियो। विनिता त्यो भूमिकाको लागि एकदमै सही थिइन्। हामीले काम सुरु गऱ्यौँ। झाजी र मेरो जागिरको हिसाबले मिलाउँदै कहिले अफिस समयपछि, कहिले बिदाको दिनमा, कहिले अफिसबाट ताप थोक्दै हामीले त्यसको छायाङ्कन गऱ्यौँ। त्यसरी बनेको टेलिफिल्म आफ्नो कमाइ हामीले सोचेको भन्दा राम्रो बन्यो। तर VHSमा खिचेको र सम्पादन गरेको हुनाले त्यसको प्राविधिक पक्ष उत्कृष्ट भएन भन्ने हामीलाई लाग्यो। हुन त नेपाल टेलिभिजनको प्रसारण नै VHSबाट भएको थियो र त्यही प्राविधिक स्तरका अरू थुप्रै सामग्रीहरू आरामसँगै प्रसारण हुन्थे। तर हामी राम्रो सिनेमालाई किन बिगार्ने भन्ने सोचमा पुग्यौँ। यस अर्थमा त्यो पहिलो संस्करण एउटा डमी जस्तो मात्र भयो। नेपाल टिभीमा युम्याटिक भन्ने अलि विकसित व्यवसाय क्यामेराहरू आइसकेका थिए, तर हामीले जसरी आफ्नो कमाइको काम गरेका थियौँ त्यति समय लिएर नेपाल टिभीबाट काम गर्न सम्भव थिएन। नेपाल टेलिभिजनको क्यामेरा तथा सम्पादन उपकरण बाहिरका मानिसले छुन पाउँदैनथे। सन्तोष पन्त, झाजी र मेरो ड्रिम प्रोजेक्टमा छायाङ्कन तथा सम्पादन झाजीले बाहेक अरूले गर्नु हामीलाई स्वीकार थिएन। हामी रणभुल्लमा थियौँ। त्यति नै बेला कुपन्डोलमा साङ अडियो भिडियो भन्ने संस्था खुल्यो। निजी लगानीमा खुलेको त्यो संस्थामा निकै आधुनिक उपकरणहरू ल्याइएका थिए र साङ चर्चाको विषय बनेको थियो। हिमालय होटलको अगाडिको एउटा भवनमा शानदार अफिस थियो साङको। त्यहाँ युम्याटिक क्यामेरा र सम्पादन कक्ष पनि उपलब्ध थियो। जीवन ब्लोनको लगानी भएको साङको हर्ताकर्ता उनका साला क्याप्टेन विजय गिरी थिए। विजयका भाइ नवीनले हामीसँग केही समय नबिलमा काम गरेको थियो। पछि ऊ नबिलको जागिर छोडेर पाइलट पढ्न अमेरिका गएको थियो। नबिलमा हुँदा हामी खुब मिल्थ्यौँ। उसले त्यति बेला भन्ने गरेको एउटा कुरा मलाई सम्झना भयो। बुझ्यौ ब्रजेश, मेरो भिनाजुले खतरा क्यामेरा र एडिटिङका उपकरणहरू मगाउँदै हुनुहुन्छ। राम्रो अडियो भिडियो प्रोडक्सन हाउस खोल्ने योजनामा हुनुहुन्छ। त्यो भयो भने एउटा खतरा फिल्म बनाउनुपर्छ है। त्यो आउनु र साङ स्थापना हुनु अघि उसले ब्याङ्क छोड्यो र पाइलट पढ्न बोस्टन गयो। उसले भर्खरै बिहे पनि गरेको थियो। उसकै बिहेको पार्टीमा मैले पहिलोपटक शिव श्रेष्ठलाई देखेको थिएँ र डराई डराई सँगै उभिएर एउटा फोटो खिच्ने अनुमति मागेको थिएँ। हामी नवीनलाई मिस गर्थ्यौँ। असाध्यै रमाइलो र जीवन्त मानिस थियो नवीन। जिन्दगीलाई गम्भीरतापूर्वक लिनु हुँदैन भन्थ्यो। त्यतिबेला हाम्रो भटभटे पनि चढ्ने औकात नहुँदा नवीन स्पोर्ट्स कारमा अफिस आउँथ्यो। नवीन बोस्टन गएको केही समयपछि एक दिन हामीलाई स्तब्ध पार्ने एउटा खबर आयो र एउटा दुर्घटनामा उसको निधन भयो। हामीलाई त्यो समाचार पत्याउनै गाह्रो भयो। नवीनसँग बिताएका एक एक पलहरू झलझली सम्झना भए। एकपटक होटल वुड लान्सको पौडी पोखरीमा नवीन झन्डै डुबेको थियो। उसलाई तानेर बाहिर ल्याउन जाँदा म पनि झन्डै डुबेको थिएँ। नवीनको निधारमा भावीले लामो आयु त लेखेकै रहेनछ। मलाई उसले मिलेर सिनेमा बनाउनुपर्छ भनेको कुरा झलझली सम्झना भइरहन्थ्यो। आफ्नो कमाइको पुनर्निर्माणको कुरा उठ्नु कतै नवीनको अधुरो सपना पुरा गर्न ईश्वरले जुराएको अवसर त होइन भन्ने मलाई लाग्यो। मैले गएर विजय गिरीलाई भेटेँ। नवीनको सपनाका रूपमा आफ्नो कमाइलाई साङबाट फेरि बनाउन उनी पनि सहमत भए। हामी पुरै टेलिफिल्म रिसुट गर्न तयार भयौँ, तर त्यतिबेला सम्भवतः जाँच परेको कारण विनिता जोशीले समय निकाल्न नसक्ने भइन्। अब हामीलाई नयाँ नायिका चाहियो। कसलाई खेलाउने त त्यो भूमिका भनेर साङकै कार्यालयमा बसेर हामीहरू छलफल गरिरहेका थियौँ। त्यस्ताका एउटा उनको विज्ञापन नेपाल टेलिभिजनमा निकै चर्चित थियो। प्रेम उपाध्यायले बनाएको त्यस विज्ञापनमा एउटी असाध्यै आकर्षक युवती देखा पर्थिन्। उनी बीपी कोइरालाकी नातिनी मनिषा कोइराला हुन् भनेर पनि थाहा भएको थियो। सन्तोष पन्तले मनिषाको नाम उठाए।
मनिषा कोइराला त्यो भूमिकामा भइदिए त सुनमा सुगन्ध नै हुने थियो। तर पनि त्यो कुरामा हामी अरू सबै अलि हच्क्यौँ, किनभने आफ्नो कमाइ बिना बजेट बनाउन लागि थियो। त्यस्तो टेलिफिल्ममा बीपीको नातिनीलाई के भनेर अफर गर्ने? तर सन्तोष पन्तमा आत्मविश्वासको कमी थिएन। कहिलेकाहीँ त्यो अति आत्मविश्वास बनिदिन्थ्यो। त्यो बेला पनि त्यस्तै भयो। उनले छाती फुलाउँदै भने, सन्तोष पन्तले डाइरेक्सन गर्ने फिल्म भनेपछि उनले नखेल्ने कुरै आउँदैन, म कुरा गर्छु। मनिषा कोइरालाको फोन नम्बर पत्ता लगाइयो। हाम्रै सामु सन्तोष पन्तले फोन लगाए। उनी तनक्क तन्केर फोन गरिरहेका थिए। उताबाट फोन उठाउनेलाई आफ्नो परिचय दिएर उनले मनिषासँग कुरा गर्न चाहेको बताए। एकैछिन फोन होल्डमा राखियो। सन्तोष पन्तले हामीलाई हेर्दै सानो स्वरमा भने, बोलाउन गएका छन्। उताबाट सायद मनिषाले हलो भनिन्। यताबाट सन्तोष पन्त आत्मविश्वासपूर्वक बोल्न थाले, हलो मनिषा, म सन्तोष पन्त बोल्या। म एउटा नयाँ टेलिफिल्म बनाउँदैछु, त्यसमा हिरोइनको रोल एकदमै पावरफुल छ र तपाईँलाई ठ्याक्कै। उनको कुरा बिचमै काटेर उताबाट मनिषा बोल्न थालेकी थिइन्। अब सन्तोष पन्त सुन्दै थिए र अँ अँ ओके ओके मात्र गर्दै थिए। केही बेर उताको कुरा सुनेपछि thank you thank you भन्दै उनले फोन बजारे। के भयो दाइ, मैले सोधेँ। झाजी र विजय गिरीको उत्सुक आँखा पनि उनैमा केन्द्रित थियो। सन्तोष पन्तले राता राता आँखा पल्टाउँदै भने, अर्कै कोही खोजौँ। किन र के भयो? उसले 50,000 पारिश्रमिक मागे। त्यो कुरा मिल्छ भने मात्र बाँकी कुरा गर्ने रे। हामी सबै हाँस्यौँ। त्यति बेला नेपाल टिभीले एउटा टेलिफिल्मको धेरै 5 देखि 7 हजार बजेट दिन्थ्यो। मनिषा कोइराला वा अरू कसैलाई पनि 50,000 पारिश्रमिक दिनु भनेको त गजडीले कल्पना गर्नसम्म नसक्ने कुरा थियो। त्यो बजेटमा नायक वा नायिकाले पाउने भनेको 500 देखि 700 रुपियाँ हुन्थ्यो। कुरै अघि बढेन। एक हिसाबले हाम्रा लागि राम्रै भयो। अनुहार मात्र राम्रो भएर के गर्नु, अभिनय पनि त गर्न सक्नुपर्छ नि फिल्ममा। विज्ञापन जस्तो हो र। हामीले अङ्गुर अमिलो छ भनेर आफ्नो चित्त बुझायौँ। कालान्तरमा मनिषा कोइरालाले अभिनय गर्न सक्ने कि नसक्ने भन्ने कुरो त आफ्नो कामले प्रमाणित गरेर देखाइहालिन्। त्यस विषयमा त अब बाँकी के कुरा गर्नु पर्यो र। नायिकाका लागि हाम्रो खोज जारी नै रह्यो। कतैबाट जुरेर कोहनुर कार्की आफ्नो कमाइको नायिका बनिन्। हामीले रिसुट गऱ्यौँ। पहिलेको संस्करणमा देखिएका कमी कमजोरीलाई पनि सुधार्ने मौका हामीले पायौँ। साङको सम्पादन कक्षमा नै त्यसको सम्पादन गरियो। खासमा भन्ने हो भने अधिकांश दृश्यमा सन्तोष पन्त र म भएका कारण त्यसको धेरैजसो निर्देशन झाजीले नै गरेका हुन्। नाम छायाङ्कन र सम्पादनमा मात्र आए पनि उनलाई आफ्नो कमाइको एसोसिएट डाइरेक्टर भने हुन्छ।